जय मनोक्रान्ति, जय होस्। सफल जीवनमा संसारभरि हामीलाई हेरेर बसिरहनुभएका मित्रहरूलाई स्वागत छ। सफल जीवनमा मैले हिजो यहाँहरूलाई वाचा गरेको थिएँ कि हामी बेलुकाको कार्यक्रम, नियमित कार्यक्रम लिएर यहाँहरू समक्ष आउनेछौँ। खास गरी विश्वभरि छरिएर बसिरहनुभएका नेपालीवासीहरू, जसले देशलाई छोडेर विदेशमा दुःख गरेर बाँचिरहनु भएको छ र त्यो दुःख कतिपयको शारीरिक छ र मानसिक दुःखको कुरा भन्नै पर्दैन। अतः यो शारीरिक दुःख, यो मानसिक दुःख सबैबाट पनि मुक्ति पाउने थुप्रै उपायहरू छन्। किनभने पानी छ भने पानीमा नडुब्ने सिस्टम पनि हुन्छ, हावा छ भने हावामा उड्ने सिस्टम पनि हुन्छ, माछाले पानीमा नडुब्ने सिस्टम पत्ता लगाउँछ र पन्छीले हावाबाट नखस्ने सिस्टम पत्ता लगाउँछ। अतः संसारमा सबै कुरा सिस्टममा आधारित हुन्छ। एउटा प्लेन उड्छ, लाखौं पाउन्ड बोकेको प्लेन, त्यो खस्दैन। तर हावामा हामीले एउटा सानो पातलाई पनि अड्याउन सक्दैनौँ, त्यो खस्छ। यो पात खस्छ तर प्लेन खस्दैन, हेलिकप्टर खस्दैन, किनभने त्यहाँ एरोडाइनामिक सिस्टम जोडिएको हुन्छ। एरोडाइनामिक सिस्टम अनुरूप प्लेन उडेको हुन्छ। अतः बन्धुहरू, दुःख पनि सिस्टम नमिल्दा मात्रै आउँछ, रोग पनि सिस्टम नमिल्दा मात्रै आउँछ। त्यसकारण शास्त्रले क्लियर भाषामा लेखेको छ, भनेको छ कि पापेन जायते रोग। अधिकांश शारीरिक रोग र अधिकांश मानसिक रोग पापबाट निर्मित हुन्छ। र प्रश्न उठ्छ, पाप भनेको के हो? जुन कुराले मनलाई पोल्छ त्यो पाप हो। जुन कुराले मनलाई दुःख दिन्छ त्यो पाप। त्यसकारण त्यो शास्त्रीय कुरालाई फेरि पनि आधुनिक युगसँग जोडेर व्याख्या गर्दा पनि यो छर्लङ्ग हुन्छ कि रोग उहाँको मूलमा पाप नै रहेको हुन्छ। किनकि पाप भनेको त्यो चिज हो जुन चिजले, जुन कुराले तपाईलाई मानसिक रूपमा दुःख दिएको हुन्छ। पाप भनेको त्यो हो जुन चिजले तपाईलाई सुत्न दिँदैन, खान खोज्दा भोक लाग्दैन, मन कतै पनि लाग्दैन, त्यसैलाई पाप भनिएको। शास्त्रमा यसलाई पापेन जायते रोगो भनियो। तर मान्छेको हकमा कुरा गर्दा, आधुनिक मान्छेको हकमा कुरा गर्दा यो पाप भनेको स्ट्रेस भनेर बुझ्नुहोस्, तनाव भनेर बुझ्नुहोस्। तनाव पनि मूलतः दुई किसिमबाट बुझौँ। तनावलाई इङ्ग्लिसमा स्ट्रेस भनिन्छ, त्यसमा डिस्ट्रेस पनि हुन्छ र you stress पनि हुन्छ। You stress भनेको अलिअलि तनाव, जसलाई मैले पचाउन सक्छु। मैले पचाउन सक्ने तनावले मलाई उठाउँछ, मलाई जगाउँछ, मलाई विकास गर्न लगाउँछ। तर जब तनाव मैले खप्न सक्दिनँ, जब तनाव मैले पचाउन सक्दिनँ, त्यो रोगको रूपमा विकसित हुन्छ, म भित्र पनि र बिस्तारै मेरो शरीरमा पनि देखा पर्न थाल्छ। अतः आधुनिक रिसर्च, आधुनिक विज्ञानको आधारमा गरिएका यावत अनुसन्धानको परिणामले अधिकांश मान्छेको रोगमा कुनै न कुनै प्रकारको मानसिक व्यथा जोडिएकै हुन्छ, मानसिक तनाव जोडिएकै हुन्छ। यदि तनावलाई रोक्न सक्यौँ भने, याद राख्नुहोस् यो कुरा, यदि तनावलाई रोक्न सक्यौँ भने, तनावलाई नियन्त्रण गर्न सक्यौँ भने, तनावलाई पचाउन सक्यौँ भने हामी अधिकांश रोगबाट मुक्त हुन्छौँ, अधिकांश मानसिक दर्दबाट मुक्त हुन्छौँ। अधिकांश मानसिक दर्दबाट मुक्त हुनु भनेको अधिकांश शारीरिक रोगबाट पनि मुक्त हुनु हो। किनकि मैले भनिसकेँ, अघि कुरा उप्किसक्यो कि मानसिक रोग नै, मानसिक दर्द नै, मानसिक पीडा नै सबै रोगको कारणको रूपमा देखा पर्छ। सबै नभने पनि प्राय रोगको कारण, 90% भन्दा बढी रोगको कारण। सिधा सिधा जहाँ मनको सम्बन्ध नहुने रोग छन् त्यहाँ पनि मनले भूमिका खेलेको हुन्छ। किनकि मन कमजोर हुनासाथ, मनमा बढी तनाव हुनासाथ, मन पीडित हुनासाथ इम्युन सिस्टम डाउन हुन्छ, स्ट्यामिना कमजोर हुन्छ। जब स्ट्यामिना कमजोर हुन्छ, इम्युन सिस्टम डाउन हुन्छ, अनि त्यसपछि त सबै रोग त्यसैले हुर्काउन थाल्छ। त्यसकारण हाम्रो कर्तव्य हो अथवा हामीले सिक्नुपर्ने एउटै कुरा हो जसले मानसिक समस्या पनि नआओस् र जसले शारीरिक रोगहरू पनि नल्याओस्, त्यस्तो विधि सिक्नुपर्ने हुन्छ। र त्यो विधि योगमा, साधनामा हजारौं वर्ष अगाडिदेखि प्रयोग हुँदै आएको विधि हो। र आज म विशेष गरी यहाँहरूलाई त्यस्तै एउटा विधिसँग परिचित गराउन खोज्दैछु, त्यस्तै एउटा योगसँग परिचित गराउन खोज्दैछु जो हेर्दा सजिलो देखिन्छ, सुन्दा सजिलो सुनिन्छ, तर त्यसको प्रभाव दिगो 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 प्रभाव रहन्छ। अचेलको जमानामा टेक्नोलोजीमा, साइन्स र टेक्नोलोजीमा न्यानो टेक्नोलोजीको कुरा आउँछ। न्यानो टेक्नोलोजी भनेको सानोभन्दा सानो कुराको परिवर्तनले ठुलोभन्दा ठुलो परिणाम ल्याउनुलाई न्यानो टेक्नोलोजी भनिन्छ। त्यस्तै अर्को एउटा शब्द पनि प्रयुक्त छ, यहाँ उपयुक्त हुन्छ व्याख्या गर्न, त्यसलाई बटरफ्लाई इफेक्ट भनिन्छ। बटरफ्लाई इफेक्टको बारेमा एउटा रमाइलो कुरा के छ भने क्यालिफोर्नियाको मौसमलाई, त्यहाँ पानी पर्न लागेको मौसमलाई चाइनाको साङ्घाईमा या नेपालको काठमाडौँमा यदि लाखौँ पुतलीले एकसाथ पखेटा चालिदियो भने अमेरिकाको मौसम बदलिन्छ। Can you imagine? त्यसलाई बटरफ्लाई इफेक्ट भनिन्छ। सानो बटरफ्लाई भनेको सानो हुन्छ, तर धेरै बटरफ्लाईले पृथ्वीको एक कुनामा पखेटा चाल्दा अर्को ठाउँको मौसम बदलिदिन्छ। त्यसैले संसारमा यस्ता थुप्रै कुराहरू छन् जो कुरो सानो हुन्छ तर त्यसको परिणाम बडो विस्फोटक हुन्छ, विराट हुन्छ। हामीले कुनै पनि कुरालाई हेर्दा, कुनै पनि कुरालाई लिँदा पनि, मैले यहाँ एउटा उदाहरण दिनको लागि मेरो हातमा ट्याब छ। यदि यो ट्याबलाई मैले एउटा औँलामा उचाल्नु छ भने त्यसको एउटा सेन्टर पोइन्ट हुन्छ, त्यो सेन्टर पोइन्ट पत्ता लगाउनु पर्छ र त्यो सेन्टर पोइन्ट पत्ता लगाउन साथ मैले यो ट्याबलाई उठाउन सक्ने हुन्छ एउटा औँलामा। जबकि यो ट्याबलाई 1 इन्च अगाडि पछाडि औँला चलायौँ भने यो ढल्छ, यो खस्छ, तर सेन्टरमा औँला दियौँ भने यो ट्याब मजाले उठ्छ। ट्याबैको मात्र कुरा के, अरू पनि कुराहरू जस्तै कुनै वस्तुलाई पनि यदि उचाल्नु पर्यो भने एउटा औँलाले त्यो एउटा सेन्टर हुन्छ, त्यो सेन्टरमा त्यो उचालिन्छ, तर त्यो सेन्टरभन्दा 1 सेन्टिमिटर यता पनि खस्छ, 1 सेन्टिमिटर उता पनि खस्छ। अतः बन्धुहरू, साधना भनेको त्यही जीवनको सेन्टर हो। याद राख्नुहोस् यसलाई। साधना भनेको जीवनको केन्द्र हो र त्यो केन्द्रमा हामीले हात लगाइसकेपछि, जसरी मैले यसको केन्द्रमा हात लगाउन साथ यसलाई दायाँलाई पनि ब्यालेन्स गर्छ, यसले बायाँलाई पनि ब्यालेन्स गर्छ, यसले भौतिक जीवनलाई पनि ब्यालेन्स गर्छ, यसले मानसिक जीवनलाई पनि ब्यालेन्स गर्छ। अब मैले यहाँ तुरन्तै भन्न खोजेको कुरा र यहाँहरूसँग सेयरिङ गर्न खोजेको कुरा के हो भने, योगशास्त्रमा हजारौं वर्ष अगाडिदेखि प्रचलित एउटा मुद्रा छ, जुन मुद्राले मान्छेको मानसिक समस्या नियन्त्रण गरेर उसलाई शान्ति प्रदान गर्छ र परिणामस्वरूप उसले जीवनमा भोग्ने यावत समस्याहरू, चाहे महिलाहरूको मेन्स्ट्रुअल प्रब्लम होस् या पुरुषहरूको ब्लड प्रेसर या कुनै शरीरको दर्द, यावत समस्याको एउटै जवाफ हुन सक्छ एउटा मुद्रा, जसलाई शाम्भवी मुद्रा भनिन्छ। र यो शाम्भवी शब्द पनि शिवबाट आएको कारणले गर्दा यो शिवको पनि प्रिय मुद्रा भनिन्छ, भगवान शङ्करको पनि प्रिय मुद्रा। यो भगवान शङ्करको प्रिय मुद्रा भन्नु त शास्त्रीय कुरा भयो। यसलाई वैज्ञानिकहरूले र आधुनिक युगका रिसर्चरहरूले यो शाम्भवी मुद्रामाथि रिसर्च गर्दा अद्भुत कुरा के पायो भने, शाम्भवी मुद्रा गर्न साथ दायाँ मस्तिष्क र बायाँ मस्तिष्क ब्यालेन्स हुन्छ। यसलाई याद राख्नुहोस्, किनकि दायाँ मस्तिष्क भनेको जहिले पनि भाव प्रधान हुन्छ र बायाँ मस्तिष्क भनेको जहिले पनि विचार प्रधान हुन्छ। बायाँ मस्तिष्क भनेको जहिले पनि विचार प्रधान हुन्छ, कहिलेकाहीँ विचार नेगेटिभ जाँदा यसले दिनभरि मुड खराब पार्न सक्छ। कहिलेकाहीँ दायाँ मस्तिष्क फिलिङ्स नेगेटिभ जान्छ, यसले दिनभरि खराब पार्न सक्छ। र अधिकांश मान्छे या त दायाँ मस्तिष्कबाट सञ्चालित हुन्छ या त बायाँ मस्तिष्कबाट सञ्चालित हुन्छ। र यो दायाँ र बायाँ मस्तिष्कलाई एकैचोटि ब्यालेन्स गरेर चलाउन सक्यौँ भने मात्रै जीवनको शारीरिक रोग र मानसिक रोग दुवैलाई एकैचोटि सम्बोधन हुन्छ। फेरि पनि दायाँ मस्तिष्क र बायाँ मस्तिष्क कसरी चल्छ भन्ने बुझ्नलाई तपाईहरू संसारको जुनै ठाउँमा बस्नुभए पनि तपाईँले हेर्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। यो हाम्रो नाकको कुरा गरौँ पहिला। यसलाई नाडी भनिन्छ योगको भाषामा, योगको शब्दावलीमा। यो दायाँ र बायाँ, इडा नाडी र पिङ्गला नाडी। इडा भनेको चिसो नाडी, पिङ्गला भनेको तातो नाडी। यो तातो र चिसो दुवै अति हो, किनकि धेरै चिसो भयो भने प्राणीहरू मर्दै जान्छन्, धेरै तातोमा पनि मर्दै जान्छन्। याद राख्नुहोस् त्यो कुरा, धेरै चिसोमा पनि प्राणीहरू मर्दै जान्छन् र धेरै तातोमा पनि प्राणीहरू मर्दै जान्छन्। प्राणीहरू लामो बाँच्ने, शानदारसँग हुर्कने कहाँ त भन्नाले न तातोमा न चिसोमा उनीहरू हुर्कन्छन्, मात्र न्यानोपन, वार्मथमा। हाम्रो शरीरको टेम्परेचर तातो छैन, यो चिसो पनि छैन। चिसो भयो भने मर्छ, तातो भयो भने ज्वरो आएको ठहरिन्छ। यो तातिएको पनि छैन, यो चिसिएको पनि छैन, र त हामी अझै पनि जीवित छौँ। यो कुरालाई बुझ्नको लागि नाकलाई थिच्नुहोस् त, यहाँहरूले ट्राई गर्नुहोस्। एउटा नाकलाई थिच्नुहोस्, अर्को नाकको प्वालबाट सास चाहिँ तान्दै छोड्दै गर्नुहोस् त। अब अर्को प्वालमा कति हावा आउँछ त्यसलाई पनि चेक गर्नुहोस्। फेरि एकचोटि यसरी दुवै नाकको प्वालमा एक एकपल्ट थिचेर हावाको अनुभूति गर्यौँ भने, अनुभव गर्यौँ भने हामीले यो कुरा पत्ता लगाउँछौँ कि मान्छेको यो दुवै नाकका प्वाल एकसाथ चल्दैनन्। फेरि पनि मित्रहरू, मान्छेका यी दुवै नाकका प्वाल एकसाथ चल्दैनन्। दायाँ चल्दा बायाँ आधा बन्द हुन्छ, बायाँ चल्दा दायाँ आधा बन्द हुन्छ। यो एकसाथ कहिले पनि चाहिँ चल्दैन। यदि एकसाथ चल्यो भने तपाईँ भाग्यमानी हुनुहुन्छ। यो भनेको सुषुम्ना नाडी चल्दा मात्रै दायाँ र बायाँ पुरै खुल्छ, अन्यथा दायाँ बन्द हुन्छ बायाँ खुल्छ, बायाँ बन्द हुन्छ दायाँ खुल्छ। एक एक घन्टाको डिफरेन्समा खुल्ने बन्द हुने भइरहेको हुन्छ। अनि दायाँ नाक खुल्दाखेरि हामी एकदमै चाहिँ बुद्धि प्रधान भइदिन्छौँ, किनकि त्यहाँ बायाँ मस्तिष्क चल्छ। अनि बायाँ नाक खुल्दाखेरि फेरि हामी एकदमै भाव प्रधान बन्छौँ, किनकि बायाँको सम्बन्ध दायाँ मस्तिष्कसँग छ। त्यसकारण एउटै मान्छे कहिले बुद्धिमान भने जस्तो हुन्छ, भने जस्तो कहिले साह्रै भावुक हुन्छ। भावना पनि नेगेटिभ पर्यो भने ज्यान लिन बेर छैन, आफ्नो पनि अरूको पनि। अब बुद्धि पनि त्यस्तै हो। यदि बुद्धि पोजिटिभ भइदियो भने अरूलाई सहयोग गर्न दौडन्छ, बुद्धि नेगेटिभ भयो भने अरूको ज्यान लिन धम्सिन्छ। बुद्धिले पनि षड्यन्त्र गर्न थाल्छ, गराउन थाल्छ। अतः मान्छेको जीवनको धन्यता जहाँबाट ऊ मानसिक रूपमा सबै रोगबाट मुक्त रहन्छ, जहाँबाट ऊ सबै मानसिक पीडा दर्दबाट टाढा रहन्छ र परिणामस्वरूप शारीरिक दुःख उसले पाउँदैन, त्यो ठाउँ भनेको जहाँ दायाँ मस्तिष्क र बायाँ मस्तिष्क एकसाथ चल्नु हो। र वैज्ञानिकहरूले अनुसन्धान गर्दा यो दुवै नाकको प्वाल एकसाथ चलाउनको लागि अथवा दुवै मस्तिष्क दायाँ र बायाँ मस्तिष्क एकसाथ चलेर सामञ्जस्यता कायम गराएर मान्छेलाई कुल बनाउनको लागि, अर्को शब्दमा कुल माइन्डेड, त्यसको लागि शाम्भवी मुद्राले काम गरेको छ। EEG machine लगाएर, EEG electro इन्सेफेलोग्राम, त्यसलाई प्रयोग गरेर हेर्दा वैज्ञानिकहरूले के पाए त भन्नाले शाम्भवी मुद्राबाट दायाँ मस्तिष्क र बायाँ मस्तिष्कको बीचमा सामञ्जस्यता स्थापना भई अधिकांश शारीरिक रोग र मानसिक रोग समाप्त हुने रहेछ। यसको लागि मात्र 20 मिनटदेखि आधी घन्टाको अभ्यास चाहिँ अनिवार्य छ। कति रे? 20 मिनटदेखि आधी घन्टा। यो अभ्यास कसरी हुन्छ यहाँहरू सबैले ट्राई गर्दा हुन्छ। यसको लागि हाम्रो यो आँखाका दुवै नानीहरूलाई यो तेस्रो नेत्रमा जहाँ हामीले टीका लाउने गर्छौँ, जसलाई तेस्रो नेत्रको स्थान भनिन्छ, त्यहाँनिर हेर्ने हो। यो माथि यसरी हेर्ने होइन। यसलाई हेर्नको लागि पहिला औँलालाई हेर्नुहोस्, औँलालाई हेर्नुहोस्, औँलालाई हेर्दै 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 औँलालाई मात्रै, औँलाको टुप्पोलाई यसरी हेर्दै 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 यहाँनिर यसरी गर्दाखेरि मैले यहाँ त्यहाँ भी आकार देख्छु। अब यो भी आकारलाई मैले मेन्टेन गरेर बस्नु छ साधनामा। यो साधनाको पहिलो स्टेपको कुरा गर्दैछु, यो भी आकार। र यसरी बस्दाखेरि केही दिन गाह्रो हुन्छ, त्यसकारण पहिलो दिन 5 मिनटबाट सुरु गर्नुहोस्, तर यो अन्त्य हुनुपर्छ आधी घन्टामा। त्यसकारण 5 मिनट सुत्न अगाडि यसलाई माथि दुवै आँखालाई तेस्रो नेत्रमाथि केन्द्रित गरेर बस्न सकिन्छ। यसमा मन्त्र जोड्न मिल्छ, यसमा अन्य साधनाका विधिहरू, अन्य मुद्रा पनि जोड्न मिल्छ। तर आज यो पहिलो पाठको रूपमा, यो सफल जीवनको पहिलो पाठको रूपमा यो सुत्न अगाडि शाम्भवी मुद्रा प्रयोग गर्ने विधि विधानको बारेमा चर्चा गरिरहेको कारणले गर्दा अहिले सिम्पल्ली यति मात्रै बुझौँ। यो औँलालाई हेर्दै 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 दुवै आँखाका नानीलाई भी सेपमा केन्द्रित गर्नुहोला र यसो गर्दा आँखा पिरो हुन्छ, अलिकति गाह्रो भए जस्तो हुन्छ, अप्ठ्यारो भए जस्तो हुन्छ, तर बिस्तार बिस्तारै यहाँबाट ज्योति निस्कन थाल्छ। याद राख्नुहोस् यसलाई, बिस्तार बिस्तारै यहाँबाट ज्योति निस्कन थाल्छ, त्यहाँ ज्योतिको दर्शन हुन्छ। त्यो भनेको शाम्भवी मुद्राको सिद्धतातिर गएको ठहरिन्छ। यसलाई यसरी पनि बुझौँ, यहाँ ज्योति देखिनुको कारण के हो त भने यो तेस्रो नेत्रको ठिक पछाडि पाइनियल ग्ल्यान्ड हुन्छ। इन्डोक्रिनल ग्ल्यान्डमा टाउकोमा यहाँ माथि चाहिँ पिट्युटरी ग्ल्यान्ड, यो ठ्याक्कै तेस्रो नेत्रको पछाडि पाइनियल ग्ल्यान्ड या पिनियल ग्ल्यान्ड हुन्छ। र पिनियल ग्ल्यान्ड भनेको सुत्न जाँदा, सुत्ने बेलामा मेलाटोनिन भन्ने हर्मोन रिलिज गर्ने ग्ल्यान्ड हो। के रे? Melatonin hormone. यो मेलाटोनिन हर्मोन रिलिज हुँदा मान्छेलाई झप झप निद्रा लाग्न थाल्छ। त्यसकारण यो कुरा बुझ्नुहोस्, जबसम्म मेलाटोनिन हर्मोन रिलिज हुँदैन त्यो मान्छेलाई निद्रा लाग्दैन, अनिद्रा सुरु हुन्छ। अनिद्राका रोगीहरूको समस्या त्यही हो, मेलाटोनिन निस्कँदैन। अनि अर्को एउटा पनि सुत्ने हर्मोन हुन्छ, सुताउने हर्मोन हुन्छ, एडेनोसिन। प्रसङ्गवश कुनै बेला चर्चा गरौँला। अहिले मैले मेलाटोनिन निकाल्ने यो तेस्रो नेत्रको कुरा गर्दैछु। र मेलाटोनिनले निदाउने मात्रै होइन, यो एन्टिअक्सिडेन्ट भएको कारणले गर्दा अधिकांश क्यान्सर रोगबाट बचाउने चिज, जसलाई एन्टिअक्सिडेन्ट भनिन्छ, फ्री रेडिकल जो शरीरमा सुरु हुने एक किसिमको विकार हो, त्यो विकारलाई सफा गर्ने, समाप्त पार्ने एन्टिअक्सिडेन्ट मेलाटोनिन हो। त्यसकारण मेलाटोनिनले एकातिर तपाईँलाई थुप्रै रोगबाट जोगाउनुको साथसाथै क्यान्सरबाट पनि जोगाउँछ। Can you imagine? र यहाँबाट कहानी सकिँदैन। पछिल्लो समयमा वैज्ञानिकहरूले अझै अद्भुत कुरा पत्ता लगाउन भ्याए। त्यही पिनियल ग्ल्यान्डबाट एउटा केमिकल, अर्को केमिकल पनि निस्कन सक्छ बेला बेला, त्यसलाई DMT, डिमिथाइल ट्रिप्टोमन भनिन्छ। त्यो अहिलेसम्म मानव जातिले पत्ता लगाएको सबभन्दा कडा ड्रग्स हो, जसको सेवनपछि तपाईँ यो लोकमा होइन अर्कै लोकमा पुग्नुहुनेछ, लोक लोकान्तरणको यात्रा भएको अनुभूत हुनेछ। Can you imagine? Out of body experience हुनेछ। Can you imagine it? यी कुराहरू हाम्रो वेदमा, शास्त्रमा सोम रसको रूपमा व्याख्या गरिएको छ, जसको पान गरेपछि ज्योतिको दर्शन हुन्छ, जसको पान गरेपछि देवताहरू अमर हुन्छ, जसको पान गरेपछि आनन्दै आनन्द हुन्छ। त्यो सबै कुरा, त्यो सोमरस, देवताहरूले पिउने सोमरस यो धरतीको प्लान्टमा कतै कतै पाइएको छ, जस्तै आयोवास्कामा, जस्तै साइलोसाइबिन्स म्याजिक मसरुम्समा। तर त्यसको हामी भित्रै जन्मिने एउटा अवस्था छ यो तेस्रो नेत्रमा। त्यो सुरु हुनासाथ सोमरस पिएको अनुभव हुन्छ। त्यसकारण देवताहरूले सोमरस पिउनु भन्नुको मतलब पनि त्यो उनीहरूभित्रको त्यो केमिकल, DMT जस्ता केमिकलहरू एक्टिभेट भएको हुनुपर्छ, नत्र भने सोमरस भनेको हामीले रक्सीलाई भनिदिएका छौँ। रक्सी त रक्सी नै हो यो पनि, तर यो भित्रबाट आउने रक्सी। त्यसकारण कुनै कविले भन्दै गए, सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए। सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुंघट खोली तो बिन पिए ही झूम गए। बस यो प्रियतमा भनेकै के त भन्नाले यो तेस्रो नेत्र एक्टिभेसन भनेर बुझौँ, त्यसबाट निस्कने केमिकल भनेर बुझौँ। र त्यो एक्टिभेट भएपछि अब जीवनमा आनन्द आफैभित्र अनकन्डिसनल ह्याप्पिनेस सुरु हुन थाल्छ। याद राख्नुहोस् यो कुरालाई। जसरी डिप्रेसन हुँदा, मानसिक रोग हुँदा मान्छेलाई अनकन्डिसनल स्याडनेस हुन्छ। सामान्य मान्छेको स्याडनेस पनि कन्डिसनल हुन्छ, सामान्य मान्छेको दुःख पनि, स्याडनेस पनि कन्डिसनल हुन्छ। परिस्थिति खराब भयो भने ऊ दुखी हुन्छ र परिस्थिति राम्रो भयो भने ऊ खुसी हुन्छ सामान्य मान्छेको हकमा। तर डिप्रेसन भएका मान्छेको कुरा फरक छ। मान्छे जब डिप्रेस हुन्छ, पीडित हुन्छ, पीडित पनि यस्तो कि त्यो पीडाबाट निस्कनै सक्दैन, त्यसलाई अनकन्डिसनल स्याडनेस भनिन्छ। मौसम राम्रो भए पनि पीडित, खराब भए पनि पीडित, गोजीमा सुक्को नभए पनि पीडित, पैसा गोजीमा टन्न भए पनि पीडित, बिहे नभए पनि पीडित, बिहे भए पनि पीडित, जवानीमा पनि पीडित, बुढापामा पनि पीडित, यो जहिले पनि पीडा हुनु, त्यसलाई अनकन्डिसनल स्याडनेस भनिन्छ। र यदि अनकन्डिसनल स्याडनेस सत्य हो भने अनकन्डिसनल ह्याप्पिनेस पनि सत्य हुन्छ। र यो यस्तै साधनाको माध्यमबाट जब हाम्रा चक्रहरू चल्न थाल्नेछन् र त्यहाँभित्रका केमिकलहरू एक्टिभेट हुन थाल्नेछन्, अनि त्यसपछि त मान्छे जहिले पनि मस्तीमा रहन्छ। शास्त्रमा राम्ररी नै भनिएको छ कि मान्छेको शरीरको 5वटा तह छ। भौतिक शरीर त बाहिरको शरीर भयो, तर सबभन्दा अन्तिम शरीर भनेको आनन्दमय कोष भनिन्छ। त्यो आनन्दमय कोष जब खुल्छ त्यो बेला अनकन्डिसनल ह्याप्पिनेस हुन्छ। र यो अनकन्डिसनल ह्याप्पिनेससम्म पुग्नको लागि गर्ने हामीले थुप्रै साधनामध्ये आज मैले शाम्भवी मुद्रा बताएँ। फेरि पनि यो शाम्भवी मुद्रामा आउनुहोस् र सुरुमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, याद राख्नुहोस्। साइकल चलाउँदाखेरि तपाईँ धेरै ढलेर धेरै घाउ चोट लागिसकेपछि बल्ल गएर चढ्न सिक्नु भएको हो। पौडी खेल्दा पनि धेरैपल्ट पानी खाइसकेपछि, डुबिसकेपछि पौडी खेल्न सिक्नु भएको हो। यो शाम्भवी मुद्रा पनि आज गाह्रो भयो भनेर नछोड्नुहोला, यो अप्ठ्यारो छ भनेर नछोड्नुहोला। कम्तीमा 3 महिना समय दिनु यार आफूलाई, 3 महिना। म 3 महिना दिनको 20 मिनट शाम्भवी मुद्रा गर्छु। आज 5 मिनट गर्छु, भोलि 6 मिनट, 7 मिनट, 8 मिनट, 9 मिनट, म 20 मिनट या 30 मिनटसम्म गर्छु। यो गरेर सुत्छु भन्नुभयो भने तपाईँ विदेशमा जहाँ हुनुहुन्छ, संसारको जुन ठाउँमा हुनुहुन्छ, जाँदा तपाईँ सामान्य मान्छे भएर जानुभयो होला, तर अब फर्कँदा तपाईँ डेफिनेटली सामान्य मान्छे भएर फर्कनुहुन्न। तपाईँभित्रको गुरुत्व, तपाईँभित्रको शक्ति, तपाईँभित्रको आनन्द लिएर फर्कनुहुनेछ। र तपाईँले पैसा कति विदेशबाट ल्याउनुहुन्छ त्योभन्दा ठुलो तपाईँले विदेशबाट आनन्द कति बोकेर आउनुहुन्छ, त्यो परिवारको लागि सबभन्दा ठुलो उपहार हुन्छ। र यो आज मैले शाम्भवी मुद्राको बारेमा यहाँलाई विधि पनि बताएँ र यही क्रममा मैले यहाँहरूका क्वेसनहरू यदि छन् भने त्यो पनि जवाफ दिने कोसिस गर्छु। केही क्वेसनहरू यहाँ म लिने कोसिस गर्छु। अब यहाँहरूका कुनै क्वेसनहरू छ भने रामहरि कोइरालाजीले लेख्नु भएको छ, गुरुदेव म तनावमा छु, केही उपाय छ कम गर्ने? हिजो पनि यही जिज्ञासा, मेरो रिप्लाई आएन। रामहरि कोइरालाजी, अहिले मैले शाम्भवी मुद्राको जुन चर्चा गरेँ योभन्दा ठुलो अरू उपाय हुनै सक्दैन। अत अब तपाईँको काम भयो। रामहरि कोइरालाजीलाई मैले जवाफ दिइसकेँ। गुरुदेव म तनावमा छु, केही उपाय छ कम गर्ने? हिजो पनि यही जिज्ञासा, मेरो रिप्लाई आएन भन्नुभयो। रामहरि सर, हजुरलाई मैले भर्खरै पनि भने कि यो तनाव, यो पीडा, यो दर्द, यो सबै समस्या हो भने जहाँ समस्या हुन्छ त्यहाँ अवसर हुन्छ, त्यहाँ समाधान हुन्छ। र त्यसको लागि आज हामीले चर्चा गरेको शाम्भवी मुद्रा हो। र यो शाम्भवी मुद्रालाई बुझ्ने कोसिस गर्नुहोस्, यसलाई अभ्यासमा ल्याउनुहोस् र यसबाट यहाँको तनाव डेफिनेटली समाप्त हुन्छ। यदि यहाँले नियमित रूपमा मिलाएर गर्नुभयो भने म यहाँलाई ग्यारेन्टी साथ निको हुने कुरा वाचा दिन चाहन्छु, किनकि यो क्षेत्रमा हामीले अभ्यास गर्दै आएको आजको मितिको कुरा गर्ने हो भने 37 इयर्स भइसक्यो। त्यसकारण यो जिन्दगीभरको अनुभवले बताउँछ कि तपाईँले मिलाउने हो भने प्रब्लम कहीँ पनि बाँकी रहँदैन। नरेश थापाले लेख्नुहुन्छ, जुवाको लत कसरी छुट्याउने गुरुदेव? सबै खालको लत, लत भनेको के हो त्यो बुझौँ मित्र। लत भनेको के हो बुझौँ मित्र। फेरि पनि लत भनेको किन लाग्छ, चाहे जुवाको होस् या वेश्यावृत्तिको होस् या बजारमा धेरै सामान किन्ने पनि एउटा लत हुन्छ। धेरै किसिमका मान्छेलाई लत लाग्छ, कसै कसैलाई हत्या गर्ने लत लाग्छ, त्यसलाई सिरियल किलर भनिन्छ। यो लत लाग्नुको कारण के हो त भन्नाले कुनै पनि कर्म गर्दा हाम्रो खोपडीबाट एउटा केमिकल निस्कन्छ, त्यो केमिकल डोपामाइन। यदि कुनै पनि कर्म गर्दा डोपामाइन एक्टिभेट भयो भने त्यसले एक्सट्रिमली एक्साइटमेन्ट दिन्छ, खुसी दिन्छ। अनि त्यो केमिकल त एकछिन रहन्छ, त्यो कर्म पनि एकछिन रहन्छ। अनि त्यसपछि त्यो कर्म त जान्छ, एक्साइटमेन्ट पनि जान्छ, तर त्यसको याद भइरहन्छ। ओहो, हिजो जुवा खेल्दाखेरि कति आनन्द आएको, यो याद रहन्छ। तर त्यो जुवा खेल्दा आएको आनन्द होइन मित्र, त्यो आएको डोपामाइन दिमागबाट निस्किएर। त्यस्तै कति मान्छेलाई रक्सी खाएर आनन्द आएको अनुभव हुन्छ, त्यो रक्सी खाएर आउँदैन, त्यही डोपामाइन निस्किएर आउने हो। मान्छेलाई वेश्यावृत्तिमा आनन्द भनेर खोजेर हिँड्ने मान्छे पनि छन्, त्यो लत लागेका हुन्छन्, तर त्यो वेश्यावृत्तिको कारणले खुसी हुने होइन, त्यो पनि दिमागबाट निस्कने केमिकल, याद राख्नुहोस्, डोपामाइन। त्यसकारण यो जम्मै खेल डोपामाइनको हो, यो जम्मै खेल केमिकलको खेल हो। त्यसैले जुवाको लत मात्र होइन, जिन्दगीको कुनै पनि लतबाट, जुवाको लत मात्र होइन, जिन्दगीको कुनै पनि लतबाट बाहिर निस्कन सम्भव छ, जब तपाईलाई साधनामा पनि त्यही केमिकल रिलिज हुन थाल्छ। जस्तै उदाहरणको लागि अहिले हामीले शाम्भवी मुद्रा कुरा गऱ्यौँ, मैले यहाँ शाम्भवी मुद्रा गर्न खोजेँ, केही दिनसम्म अझ केही हप्तासम्म मैले भ्याउ नपाउन सक्छु, मलाई गाह्रो भइरहेको होला, अप्ठ्यारो भइरहेको होला, मैले नबुझिरहेको होला, केही नभए जस्तो होला, गुनासो होला। तर जुन बेला यो ट्याक्क मिल्छ, जसरी साइकल चढ्न जाने जस्तै या गाडी हाँक्न जाने जस्तै, ट्याक्क मिल्न साथ खोपडीबाट सररररररररर डोपामाइन निस्किदिन्छ। अनि आहा हा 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 आनन्द त यहाँ पो रहेछ भन्ने एकचोटि यो झल्को आइसकेपछि, साधनाबाट केमिकल एकचोटि निस्किसकेपछि अनि दुनियाँभरका लतहरू जुवा लगायत सबै समाप्त हुन्छ। याद राख्नुहोस् मित्र, बत्तीलाई जलायो भने अँध्यारो जति पुर्यानो भए पनि भाग्छ, मात्र तपाईँले बत्तीलाई बाल्न बाँकी छ। यो अँध्यारो कसरी हटाउने भनेर सोध्नै पर्दैन, बत्ती कसरी जलाउने भनेर सोधे पुग्छ। त्यसकारण साधनालाई नियमित रूपमा जोड्दै जाने हो भने कुनै पनि किसिमको लत जीवनमा बाँकी रहँदैन। तर म यो पनि भन्न चाहन्छु, यो भने जति एकै दिनमा यसरी जादु जस्तो काम गर्दैन। त्यो जादु जस्तो काम गरेको भए अहिले मान्छे कोही पनि जुवाडी दुनियाँमा हुँदै हुँदैन। यसको लागि केही अभ्यास चाहिन्छ, यसको लागि केही त्याग चाहिन्छ, नियमितता चाहिन्छ। यो नियमितता, यो त्याग, यो बलिदान, समयको केही बलिदान। र म सुत्ने बेलामा जहिले पनि आधी घन्टा मेरो लागि छुट्याउँछु र बिहान उठ्न साथ 1 घन्टा म आफूलाई छुट्याउँछु। यसरी 2-4 महिना मिलाएर साधना गर्नुभयो भने जुन दिन डोपामाइन निस्कन्छ त्यो दिनदेखि तपाईँलाई आनन्दको ज्वार उठ्न थाल्छ र त्यसपछि जिन्दगी त्यही रहँदैन। जुवा मात्र होइन, अब कुनै पनि एडिक्सन बाँकी नै रहँदैन जीवनमा। त्यसरी त मान्छे मुक्त हुन्छ। किशोर केसीले लेख्नु भएको छ, गुरु प्रणाम भनेर। प्रणाम। यो साधना कसरी गर्ने गुरु? विष्णु कोइरालाले लेख्नु भएको छ। मैले फेरि यो भिडियोलाई रिपिट गरेर हेर्नुहोला, मैले अगाडि नै बताइसकेको छु। जब यो कार्यक्रम अफ हुन्छ त्यसपछि यो भिडियो फेरि चालु हुन्छ, यहाँले हेर्न सक्नुहुनेछ। यो भिडियोलाई हामीले युट्युबमा पनि राख्नेछौँ। सुनिता कुँवरले लेख्नु भएको छ, गुरुदेव नमस्कार, मेरो बुवाको हातको नसा च्यापिएर हात सानो हुँदै गएको छ, हातले केही काम गर्दैन, केही उपाय भए बताइदिनुहुन्छ कि? अब यो हात चेपिएर हात सानो हुँदै गएको अवस्थामा यहाँबाट दिने स्वाट्ट उपाय केही पनि हुँदैन मित्र। तर एउटा कुरा के बुझौँ भन्नाले, बुवा होस्, मामु होस्, दुनियाँका कोही पनि मान्छे होस्, उनीहरूलाई साधनामा ल्याउनुहोस्। तपाईँ साधना गर्नुहोस्, तपाईँहरूले आनन्दको महसुस गर्नुहुनेछ अनि जीवनका सारा दुःखलाई पचाउन सक्ने हुनेछ। किनकि सबै रोगलाई, सबै समस्यालाई हटाउन सक्दैन, तर सबै समस्यालाई साधनाको माध्यमबाट पचाउन सक्ने हुन्छ। गुरु प्रेसर कसरी कम गर्ने भन्नुभएको छ।
याद राख्नुहोस्, रिसर्चले बताएको छ यो शाम्भवी मुद्रा रेगुलर गर्नुभयो भने यसबाट ब्लड प्रेसर कम हुन्छ, कम भएको देखिएको छ। धेरै धेरै धन्यवाद गुरुदेव फ्रम अस्ट्रेलिया, नरेश थापाले लेख्नु भएको छ। स्वागत छ नरेश सर। सीएम भट्टराईले लेख्नु भएको छ, नमस्ते गुरुदेव, नमस्ते। सुभाष तिवारी, नमस्कार गुरु, प्रणाम। मलाई ल अफ एट्र्याक्सनको बारे जति सक्यो त्यति धेरै जान्नु मन छ, ठुलो जिज्ञासा छ गुरु, यसबारे केही कृपा गरिदिनु होला। अब आज हामी शाम्भवी मुद्राको सेरोफेरमा छौँ मित्र, त्यसकारण ल अफ एट्र्याक्सनको म भोलि पर्सि कुनै बेला चाहिँ भनौँला। Rahul Karmacharya, thank you so much, so much wonderful time for all of us लेख्नु भएको छ। यहाँले आफ्नो ठाउँ पनि लेख्नुहोला, thank you. Jagat KC, नमस्ते गुरुदेव भन्नुभएको छ, नमस्ते। ध्रुव केसी, जय गुरुदेव लेख्नु भएको छ, आफ्नो ठाउँ पनि लेख्नुहोला, स्वागत छ मित्र। खगेन्द्र लिम्बू, गुरुदेव हजुरले लेख्नु भएको पुस्तकको खोजीमा छु, कहाँ पाइन्छ भनिदिए आभारी हुने थिएँ। यो 5 पोखरी न्यु रोडबाट वितरण हुन्छ, देशभरिमा चाहिँ पाइन्छ, प्रयास गर्नुहोला। Vishnu Koirala, thanks Guru, I love you always भन्नुभएको छ, thank you. प्रेम हाम्रो पनि तपाईँप्रति सबैप्रति छ। उषा लेख्नु भएको छ, स्वागत छ उषाजी। लक्ष्मी खरेलले लेख्नु भएको छ, गुरु कोटी कोटी नमन। लक्ष्मीजी स्वागत छ। जगत केसी, अनुपम, यो फास्ट आइरहेकोले मैले पढ्नु पनि भइरहेको छ, नमस्ते गुरुदेव भन्नुभएको छ। कुमार बस्नेत, गुरुदेव नमस्ते लेख्नु भएको छ। सुरेश के शर्मा, जय गुरुदेव फ्रम इजरायल लेख्नु भएको छ, धन्यवाद। हामी हरेक बेलुका नेपालको 8 बजे तपाईँहरू समक्ष यस्तै नयाँ नयाँ कार्यक्रम लिएर, नयाँ नयाँ साधना लिएर आउनेछौँ। नेपालको 8 बजे कुरेर बस्नुहोला। सञ्जय ओली, गुरुदेव प्रणाम फ्रम क्यानाडा लेख्नु भएको छ। र मैले भनिहालेँ क्यानाडामा र यहाँको टाइम मिल्दैन मित्र, तैपनि हामी 8 बजे नेपालको मौसम अनुसार हामी भेटौँला, नेपालको समय अनुसार भेटौँला। मौसम छिन्नाले लेख्नु भएको छ पोखराबाट, स्वागत छ। प्रवीण गौतम, गुरुदेव बच्चाको लागि, ओहो यो फास्ट फास्ट चाहिँ आइरहेको कारणले गर्दा मैले सबैको कुरा लिन सकिरहेको छैन। जय गुरुदेव फ्रम अस्ट्रेलिया। गुरुदेव उरेश प्रणाम गुरुदेव लेख्नु भएको छ। उर्मिला ओली, जय मनोक्रान्ति, जय गुरुदेव हजुरको। न्यू तिवारी सन्तोष, नमस्ते गुरु लेख्नु भएको छ। सुरजजीले लेख्नु भएको छ, हाई गुरु नमस्कार लेख्नु भएको छ। आकाश दाई, सपनामा मन नपरेको मान्छे किन देखिन्छ लेख्नु भएको छ। मन नपरेकोले देखिएको हो, मन पराउनुहोस्, देख्न छोडिन्छ। विष्णु बराल, नमस्ते गुरुदेव दमौली। नारायण सुवेदी, नमस्ते गुरुदेव, जय मनोक्रान्ति भनेर लेख्नु भएको छ। कृष्ण धिताल, मनमा धेरै डर लाग्छ, यसको समाधान के हुन सक्छ गुरुदेव? त्यो डरको बारेमा पनि अघि गरेको शाम्भवी मुद्राबाट सुरु गर्नुहोस्। म बिस्तार बिस्तारै यहाँहरूको सबै प्रब्लमलाई चाहिँ ह्यान्डल गर्नेछु। हरेक दिन हामी 8 बजे तपाईँहरू समक्ष पेश हुनेछौँ। गोविन्दराज जोशीले लेख्नु भएको छ, जय गुरुदेव फ्रम धापाखेल ललितपुर, स्वागत छ मित्र। पवन भण्डारीजीले, प्रज्वल भण्डारीजीले लेख्नु भएको छ, नमस्ते Gurudev, thank you for your compassion लेख्नु भएको छ, यहाँलाई स्वागत छ। Dhruvaraj Bhandari, Gurudev does vegetarian diet make, vegetarian डाइटको बारेमा सोच्नु भएको छ र अहिलेको संसारमा न्युट्रिटेरियन डाइटको कुरा आइरहेको छ, नेटमा सर्च गर्नुहोला, किनकि हरेक मान्छेलाई एकै किसिमको डाइट सुट गर्दैन। नरेश थापा, 4 इयर्सदेखि म लगातार हजुरको कुरा सुन्दैछु, एकपटक नेपाल आएपछि भेट्न मन छ, फ्रम अस्ट्रेलिया, स्वागत छ। हामी सामाखुसीमा छौँ, हाम्रो फोन नम्बर छ 4362617 01 अगाडि हाल्नुहोला। मेरो प्रेसर कम छ 90/60, यसलाई बढाउन के गर्नुपर्छ होला गुरुदेव लेख्नु भएको छ। यसको लागि तपाईँले जिन्सिङ भन्ने चाइनिज कोरियन जडीबुटी पाइन्छ, त्यसलाई पिउन सक्नुहुन्छ। सुनिल गुरुङले लेख्नु भएको छ जय गुरुदेव भनेर। युवराजको मैले लिन सकिनँ। जय मनोक्रान्ति जय गुरुदेव। आबु सेठ तामाङले लेख्नु भएको छ। ध्रुव केसीजी जय गुरुदेव, म नेपालमा हुँदा डेली तपाईँको प्रवचन सुन्थेँ, अहिले म मलेसियामा भए पनि अनलाइन मार्फत हेर्न, यो पनि गयो। जस्मिन जी राईजीले लेख्नु भएको छ जय गुरुदेव।
फ्रम भोजपुर लेख्नु भएको छ। ओहो, भोजपुरदेखि हेरिरहनु भएको छ, खुसी लाग्यो। बिइङ अखिलेश बोहरा, उमेश प्रवीण गौतम, गुरुदेव बच्चाको लागि सुपर लर्निङ कोर्सको कुनै रिसेन्ट, अहिले सुपर लर्निङको क्लास त भइरहेछ तर बच्चाहरूको लागि भइरहेको छैन, तर कुनै बेला हुन्छ। हामी फेसबुकमा लाइक गर्नुहोला, हामीसँग जोड्नुहोला। पर्वतमाला केसी, जय गुरुदेव, मिस you लेख्नु भएको छ। पर्वतजी के छ, तपाईँ नेपालमा इजरायलबाट आएर कार्यक्रम सिकेर जानुभयो, अहिले त्यो कार्यक्रम गरिरहनु भएको छ छैन, साधना गरिरहनु भएको छ छैन, तपाईँ पहिलाभन्दा कति चेन्ज हुनुभयो त्यो पनि लेख्नुहोला। सचिन उदासले लेख्नु भएको छ, 2001 को सिद्धार्थ वनस्थली, ओहो ल पुरानो याद दिलाउनु भयो, धन्यवाद। दर्शन गुरुदेव लेख्नु भएको छ। सचिन उदासजी, गुरुदेव उमेश उरेशजीले लेख्नु भएको छ, गुरुदेव बद्री अधिकारी जय मनोक्रान्ति, बुढा नीलकण्ठ लेख्नु भएको छ, जय मनोक्रान्ति हजुर। खगेन्द्र लिम्बू गुरुदेव तेह्रथुमबाट हेर्नुभयो, खुसी लाग्यो। कालीजी, स्नेह कालीजीले लेख्नु भएको छ, जय मनोक्रान्ति, भित्र शान्ति बाहिर क्रान्ति, स्वागत छ। त मित्रहरू, अब लगभग चाहिँ हामी समयले नेटो काटेको छ। भोलि फेरि हामी यस्तै साधना यहाँहरूको समस्या लिएर आउनेछौँ। फ्रम नर्वेबाट पनि हेरिरहनु भएको छ मित्रहरूले, बद्री अधिकारीजी अनि रामहरि कोइरालाजी, गुरुदेव मेरो भाइ, ओहो मैले छिटो छिटो पढ्न सकिरहेछैन। पर्वतजीले लेख्नु भएको छ, मैले अब बिस्तारै पढौँला। जय मनोक्रान्ति, जय गुरुदेव। युवराज प्रधानजीले लेख्नु भएको छ, म यहाँहरूको प्रश्न पढेर भोलि मेरो 8 बजे म यहाँहरूसँग भोलि पुनः भेटघाट गर्ने बाचा गर्छु र यहाँहरूले जति आफ्ना जिज्ञासाहरू कुराहरू राख्नुपर्ने हो अहिले धराधर यहाँ लेख्नुहोला र यसलाई हामीले फेसबुकबाट निकालेर हामीले युट्युबमा पनि राख्नेछौँ, किनकि यो साधनामुखी कार्यक्रम भएको कारणले गर्दा यो साधना सबै मानव मात्रको लागि काम लाग्ने भएको कारणले गर्दा, यहाँहरूको सबै परिवारको लागि काम लाग्ने भएको कारणले गर्दा यसलाई हामी निरन्तरता दिनेछौँ। यहाँहरू सबैको जय होस्। यहाँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यति मात्रै बुझ्नुहोस्, हरेक समस्याले अवसर ल्याउँछ। समस्या जति ठुलो हुन्छ अवसर पनि त्यति नै ठुलो आउँछ। त्यसकारण मैले धेरै अगाडिदेखि भन्ने गर्थेँ कि समस्या सानो सानो अभागीलाई आउँछ, ठुलो ठुलो समस्या भाग्यमानीलाई आउँछ, किनकि ठुलो ठुलो समस्या आएपछि मान्छे जीवन बदल्न बाध्य हुन्छ र समस्याले ल्याएको अवसर खोज्न बाध्य हुन्छ, कि ऊ समाप्त हुनेतिर लाग्छ कि ऊ उत्थान हुनेतिर लाग्छ। त्यसकारण तपाईँ दुनियाँको जुनै ठाउँमा बस्नु भएको भए पनि जीवनमा आएका हरेक समस्या नै अवसरको रूपमा हामीले लिनुपर्छ र यो अवसरलाई प्रयोग गरेर हामी नयाँ नेपाल बनाउनेछौँ, हामी सबै नेपालीहरू मिलेर। त्यसकारण त हामीले भन्दै आयौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल बिम्जिँदैछ। यहाँहरू सबैको जय होस्। भोलि नेपालको समयअनुसार 8 बजे भेटघाट गर्ने बाचाको साथ जय होस्।